अब गगन कुमार थापाको जुन राजीनामा आयो सभापतिज्यूको, यो स्वीकृत हुन्छ कि अस्वीकृत हुन्छ, के छ यसको बारेमा?
अब त्यसको बारेमा अब हाम्रो केन्द्रीय समितिका साथीहरूले उहाँहरूले आफ्नो राय राख्नु पर्यो। सभापति हाम्रो विधानअनुसार सभापतिको राजीनामा
Extreme Energy Drink.
केन्द्रीय समितिमा पेश हुन्छ। त्यसै हामी पदाधिकारीले मात्र भनेर हुँदैन, सबै साथीहरूको हामी कुरा।
बाहिर चर्चा आएअनुसार उहाँको राजीनामा अस्वीकृत हुने सम्भावना बढी छ भन्ने कुरा आइरहेको छ र केन्द्रीय कार्य समितिले त्यसलाई अस्वीकार गर्दैछ भन्ने विषय छ नि, यसमा तपाईँको चाहिँ व्यक्तिगत धारणा के छ?
अब मेरो व्यक्तिगत धारणा अब अहिले मिटिङ अगाडि नै राख्न उपयुक्त हुँदैन, तर अधिकांश नेपाली काङ्ग्रेसको कार्यकर्ता नेता साथीहरूको चाहिँ भनाइ अहिलेको परिस्थितिमा नेपाली काङ्ग्रेस र नेपालको राजनीतिलाई गगन थापाको आवश्यकता छ, त्यसैले राजीनामा दिन हुन्न भन्ने किसिमको धारणा पहिल्यैदेखि आइरहेको थियो। र मेरो जिल्ला ललितपुर जिल्लामा त सबै निर्वाचित जनप्रतिनिधिहरू, स्थानीय तहका जनप्रतिनिधिहरू, मेयर, उपमेयर, पालिका प्रमुख, उपप्रमुखले त गर्न हुँदैन भनेर पहिल्यै बोलिसकेको छ। त्यसैले अधिकांश माहौल काङ्ग्रेसी कार्यकर्ता नेता शुभचिन्तकको भनाइ चाहिँ यो राजीनामा अहिले उहाँले दिनुहुन्न, धेरै छोटो समय यो 50 दिनको मात्रलाई हेरेर हामीले निचोडमा पुग्नु हुँदैन भन्ने किसिमको कुरा हुँदाहुँदै पनि
अब अलिकति यो जसरी राजीनामाको विषय बाहिर आएसँगै नेपाली कङ्ग्रेसले निर्वाचनको जुन पराजय भोग्यो यसलाई कर्मकाण्डी ढङ्गले मात्रै अगाडि सार्छ कि या यो चाहिँ एउटा तँ रोए जस्तो गर म कुटे जस्तो गर्छु मात्रै भन्ने खालको हुन्छ कि भन्ने किसिमको चर्चा पनि छ, के भन्नुहुन्छ?
र के अरे म रुन्छु तिमी कुट्नु भन्नुभन्दा पनि यो निर्वाचनमा चाहिँ यो किसिमको नेपाली काङ्ग्रेसको मात्र होइन, अरू पार्टीहरू पनि स्थापित पार्टी जसको ग्रासरुटसम्म सङ्गठन थियो, त्यो हुँदाहुँदै पनि कतिपय ठाउँमा चाहिँ जति क्रियाशील सदस्य छ त्योभन्दा कम भोट आएको छ। हाम्रो मात्र होइन, झन् एमालेको त परिस्थिति झन् हाम्रोभन्दा पनि बढी समस्या उहाँहरूको सङ्गठनमा देखिएको छ। त्यसैले अब यो समीक्षाको साथसाथै हामीले अबको नेपालको राजनीति मात्र होइन, अब नेपालको हाम्रो राजनीति र अब जनतामा पुग्ने प्रचार गर्ने शैलीमा पनि विशेष गरेर यो नयाँ टेक्नोलोजीहरू जुन हिसाबले हामीले प्रयोग गर्न पर्ने थियो, हामीले यसलाई धेरै समयदेखि व्यवस्था गर्दै आएको थियौँ, तर यसलाई अलिकति केन्द्रित भएर अब हाम्रो चुनावको यो टेक्नोलोजी सोसियल मिडियालाई पनि हामीले कसरी प्रयोग गर्ने, जुन हिसाबले हामीले सोसियल मिडियालाई चुनावमा प्रयोग गर्नु पर्थ्यो त्यो गर्न सकेनौँ।